राम्रो प्रश्न राख्नुभयो। के अरे, मैले सुरुवातको समयमा लोकगीतको एरेन्जमेन्ट गर्थेँ, म्युजिक एरेन्ज गर्थेँ। हाम्रो लोकगीतमा बज्ने इन्स्ट्रुमेन्टलाई हेर्ने भने सारङ्गी र मादल हो। तर अहिले पछिल्लो टाइममा लोकदोहोरीमा अक्टोप्याड र बेस गिटार हटाइदियो भने त्यो लोकदोहोरी कमजोर हुनसक्छ। मैले धेरै पञ्चे बाजा बजाएर बस्ने समूहको दाईहरूसँग के भनेको थिएँ भने, अब पञ्चे बाजालाई माथि उठाउनको लागि हामीले दुईवटा दमा प्लस गर्न पर्यो, जसको कारण पाश्चात्य सङ्गीतबाट आएको त्यो ड्रम सेटको भन्दा हाम्रो डेप्थ बढी होस्, जसको कारण हाम्रा नेपालीहरूले पनि आफ्नो बिहामा पाश्चात्य सङ्गीतलाई भन्दा हाम्रै सङ्गीतलाई चाहिँ बजाउन सक्छन् अथवा उनीहरूले यसलाई नै अँगाल्न सक्छन् भनेर भनेको थिएँ। अब त्यो मैले फ्युजन गरिनँ भने, मैले यदि फ्युजन गरिनँ र नयाँ टेक्नोलोजीसँग चलिनँ भने तपाईँको क्यामेरा नयाँ टेक्नोलोजीसँग अपडेट भइसकेको छ, तपाईँ विदेशका संसारका सबै किसिमको म्युजिकसँग टच भइसक्नु भएको छ। अब मैले सारङ्गी र मादल र मुर्चुङ्गा मात्रै बजाएर सधैँ म्युजिक बनाएँ भने तपाईँले मलाई भन्नुहुन्छ अर्जुन पोखरेल पुरानो भयो। त्यो हिसाबले समय परिवर्तनशील छ, त्यसलाई कसैले रोक्न सकिँदैन। न तपाईँको के अरे चल्ने टेक्निसियनहरू परिवर्तन भएका छन्, रिभबहरू परिवर्तन छ, सबै चिजहरू परिवर्तन भएको बेलामा मेरो कम्पोजिसन पनि परिवर्तन हुनुपर्छ। मैले त्यही सारङ्गीलाई पाश्चात्य सङ्गीतको कुनै एउटा प्लगइनसँग टच गरेर निकाल्छु, निकाल्न चाहिँ, तर त्यो सारङ्गीको कलरमै निकाल्छु। त्यो हिसाबले के हुन्छ, मेरो सारङ्गी पनि त्यो ठाउँमा पुग्छ।
हस्, धेरै धेरै धन्यवाद। म अब रेखा लिम्बू कलाकारलाई प्रश्न सोध्न चाहन्छु। सुरज सुब्बा दाईको यो नयाँ फिल्म पनि यहाँले गर्दै हुनुहुन्छ, तेस्रो फिल्म हो यहाँको, होइन? छोटकरीमा केही भनिदिनुहोस् न, यहाँलाई कस्तो लागिरहेछ?
मलाई first of all, thank you so much to all of you for coming here and supporting us. मलाई चाहिँ एकदम खुसी लागिरहेछ, because हृदयभरिको टिमसँग काम गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा। Thank you so much to the entire team member of Hridayabhari, specially हाम्रो director sir Suraj Subba Nalbu. Thank you so much for giving this great opportunity for me and believing me. And that's it.
Very excited. All right, thank you. र म निकेशजीलाई पनि केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। माइक यतापट्टि पास गरिदिनु भयो हुन्छ। हाम्रो प्रड्युसर हुनुहुन्छ निकेश लिम्बू, उहाँले अरू पनि चारवटा पाँचवटा चलचित्र बनाइसक्नु भएको छ। यहाँको यो जुन सुरज दाईसँगको फिल्म रातो घरमा पनि यहाँले प्रड्युस गरिसक्नुभयो, यहाँको सेकेन्ड फिल्म हो है सुरज दाईसँग। तपाईँहरूको कनेक्सन र कस्तो एक्सपेक्ट गर्नु भएको छ हृदयभरिबाट?
नमस्ते। सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र आज आउनुभएका विशिष्ट व्यक्तित्वहरूमा मेरो नमस्कार र म हार्दिक आभारी पनि छु। र यो मेरो फोर्थ प्रोजेक्ट हो। मेरो यो फोर्थ प्रोजेक्टसम्म तपाईँहरूले जुन दिनुभएको माया, आत्मीयतालाई म कहिले बिर्सिने छैन। र यसरी नै यस प्रोजेक्टलाई पनि गर्नुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। र म के गर्छु भने जुन पनि मेरो प्रोजेक्ट, जुन मुभी हुन्छ त्यसलाई मैले फर्स्ट लन्च, फर्स्ट प्रिमियर मैले युकेमा गर्दै आएको छु। र म अहिले एनाउन्स पनि गर्न चाहन्छु, यस मुभीलाई पनि हाम्रो रिलिज डेट भदौ 27मा हाम्रो नेपालमा हाम्रो रिलिज डेट तय पारेको छु। र त्यसभन्दा नेपाल रिलिजभन्दा 2-3 हप्ता अगाडि हामीले युकेबाट प्रिमियर गर्नेछौँ। धन्यवाद।
Thank you so much. र म निर्मल शर्माजीलाई पनि केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरू, नमस्कार। अनि यहाँ डायसमा आसीन सम्पूर्ण निर्माता, निर्देशक, कलाकारहरूलाई पनि नमस्कार। सिनेमा अब फागुनको 22 गतेबाट सुरु हुँदैछ। राम्रो सिनेमा बनोस्, चाहिँ सिनेमाले सफलता पाओस्। एउटा कलाकारको रूपमा म पनि आबद्ध छु। सिनेमाको सफलताको कामना गर्छु। Wish you all the best. Thank you.
हस्, हजुर, र विपिन मल्लजीलाई पनि म आग्रह गर्न चाहन्छु आफ्ना केही शब्दका निम्ति। माइक।
Thank you. गर्ने कोसिस गर्छु र हृदयभरि यहाँहरूको माझमा वास्तवमै हृदयभरि राम्रो भएर नै आउनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
Thank you so much. र साथसाथै डाक्टर आयुष्मान घिमिरे पनि हुनुहुन्छ हामीसँग। उहाँ एउटा प्रोफेसनली डक्टर, तर एउटा फर्मर मिस्टर नेपाल पनि हुनुहुन्छ, होइन? उहाँले फिल्म पनि खेल्नु भएको, चक्लेट भन्ने हो कि ब्रेसलेट, चक्लेट गर्नुभएको थियो, होइन? तपाईँ हृदयभरिको बारेमा छोटो केही भनिदिनुहोस्, स्टोरी लाइन रिभिल नगरिकन केही भनिदिनुहोस् न।
सर्वप्रथम त सबैजनालाई बेस्ट विसेस। अब मेरो सानो स्पेसल अपियरेन्स गरे पनि अब ठुलो हस्तीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि योभन्दा अगाडि पनि राम्रो चलचित्रहरू बनाइराख्नु भएको छ। तर अब स्टोरी लाइन सिम्पल एउटा हाम्रो सामाजिक परिवेशमा नै घटिराख्ने, सामाजिक परिवेशमा नै बनेको हो भन्ने मैले सुन्नमा आएको छ र मलाई सायद त्यो परिवेश मन परेर सायद त्यसमा सुट हुन्छ कि भनेर पनि निर्मल सरले अब फर्स्ट मुभीको उहाँको म डेब्यू एक्टर नै भएको कारणले गर्दाखेरि एउटा सानो रिक्वेस्ट गर्नुभएको र I said okay, ठिक छ, त्यो खालको डिसेन्ट खालको स्टोरी छ भने I can fit भनेको थिएँ। र सबैजनालाई बेस्ट विसेस र फिल्मले एकदमै राम्रो उत्तरोत्तर प्रगति गरोस्। Thank you.
हस्, लास्ट वर्ड्सको लागि चन्दनजीले म रिक्वेस्ट गर्न चाहन्छु।
सर्वप्रथम once again thank you everyone. सम्पूर्ण उपस्थितहरूमा म चन्दन शाहको हार्दिक नमस्कार and keep supporting हृदयभरि। Thank you.
Thank you so much everyone. र यदि तपाईँले पलजी, श्रद्धा र रेखाजीसँग इन्टरभ्यू लिन चाहनुहुन्छ भने यही सेटिङमा लिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Please do join us for high tea if you already haven't. Thank you so much. Have a wonderful day. Thank you everyone.